दर्शकवृन्द नमस्कार। कार्यक्रम छ प्रश्नमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, सुजन चालिसे। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो छिमेक भ्रमण सकेका छन्। भारत र चीनसँग अनुकूलता मिलाएर फर्केका उनलाई अब नेपालमा सरकार टिकाउन केही बल पक्कै मिलेको छ। अब त्यो बललाई प्रयोग गरेर सरकार सञ्चालनमा कुशलता देखाउन सके यी लम्बेतान भ्रमण श्रृङ्खलाले केही सार्थकता पाउला, नत्र महाकालेश्वर मन्दिरमा रुद्राक्ष चढाउनु र मानसरोवरमा तीर्थाटन गर्नुबाहेक प्रचण्डका लागि अन्य थप उपलब्धि मान्न सकिँदैन। राष्ट्रका लागि यो बिर्सन लायक नै रहनेछ। चीन भ्रमणमा नेपालका प्रतिनिधि मण्डलले वर्षेनी जाने, पुराना सम्झौतामा धार लगाउने, साझेदारीको खात लगाउने बाहेक धेरै केही गर्न सकेको देखिँदैन। समझदारी हुन्छ, तर कार्यान्वयनका लागि दुवै पक्षले त्यति मेहनत गर्दैनन्। यो पटक पनि उही प्रवृत्तिले निरन्तरता पायो। 5 वर्षअघि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदा गरिएका सम्झौताहरूलाई धार लगाउनमै भ्रमण केन्द्रित देखियो, तर अपेक्षा गरिएका विद्युत व्यापार सम्झौता, प्रसारण लाइन विस्तार र चुच्चे नक्साप्रति चीनको धारणाको विषयमा यो भ्रमणले पनि आशालाग्दो नतिजा दिएको छैन। चीनमा औपचारिक भेटघाटमा 3 दिन मात्र खर्चेका प्रधानमन्त्रीले थप 4 दिन भने घुमफिर र तीर्थाटनमा खर्चिए। यो बीचमा अमेरिका पुगेर संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएका प्रधानमन्त्रीलाई अब यी भ्रमणको औचित्य पुष्टि गर्न समय मिलेको छ। यसमा उनी कति सफल हुन्छन् केही दिनमा देखिएला। आजको छ प्रश्नमा प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घ र चीन भ्रमण तथा समग्र कूटनीतिक सन्तुलनमा सरकारको सफलता असफलता के छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। परराष्ट्र मामिलाका जानकार पूर्व राजदूत पनि हुनुहुन्छ डाक्टर जयराज आचार्यसँग उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ डाक्टर साहब।
नमस्कार।
अब प्रधानमन्त्रीको यो पछिल्लो भ्रमण, संयुक्त राष्ट्रसङ्घको भ्रमण, त्यसपछि चीन जानुभयो, बसाइ उहाँको लामो भयो, 7 दिन बसाइ, एक हप्ता। अब सामान्य नेपाली संस्कारमा कस्तो छ भने आफन्तको घरमा पाहुन जाँदा पनि धेरै दिन नबस्नु है भन्ने एउटा संस्कार छ। कति फुर्सदिला प्रधानमन्त्री, यति लामो बसाइ यो आवश्यक थियो कि थिएन प्रधानमन्त्रीका लागि?
अब त्यो सबै नेपाली जनताले सोच्ने र सोध्ने कुरा हो। अब उपलब्धि भए त्यो 7 दिनको भ्रमणको हैन औचित्य साबित हुन्छ। उपलब्धि त केही पनि भएन भने पश्चाताप गर्ने भए केही काम भएन।
मैले पृष्ठभूमिमा पनि बताएँ, 3 दिन चाहिँ उहाँको यो औपचारिक भेटघाटमा सीमित भयो र बाँकी 4 दिन चाहिँ उहाँ घुमफिर तीर्थाटनमा जानुभयो। यसले चाहिँ त्यो 4 दिनको समय त त्यति उपलब्धिमूलक रहेन भन्न सकिन्छ।
अब त्यो तीर्थाटनै भन्नुभयो तपाईँले होइन, त्यसलाई त्यही रूपमै मानौँ।
मानसरोवर पुग्नुभयो, अन्य लासा जानुभयो।
अब मानसरोवर जानुभयो, लासा जानुभयो, चेङदुमा पनि रोकिनुभयो के अरे, अनि तर अब भेटघाट चाहिँ अब चिनिया राष्ट्रपति र प्रधानमन्त्रीसँग पनि भयो होइन।
विषय चाहिँ कति फुर्सद प्रधानमन्त्रीलाई भन्ने विषय मेरो, नेपालका प्रधानमन्त्री
हो, त्यति फुर्सद निकाल्न अरू देशको प्रधानमन्त्रीलाई गाह्रो हुन्छ।
उहाँ त यो विदेश भ्रमणको क्रममा मात्र होइन, नेपालमै हुँदा पनि सानो कार्यक्रममा रिबन काट्न समेत पुग्ने प्रधानमन्त्री हाम्रो नेपालको त्यस्तो परम्परा छ। यसले त अझ अन्तर्राष्ट्रिय समुदायमा, विश्व समुदायमा चाहिँ कति भ्यालु हाम्रो कति रहेछ, व्यस्तता कति रहेछ भन्ने त अलिकति छर्लङ्ग बनायो नि डाक्टर साहब।
हो, त्यो देखिन्छ चाहिने हेलिकप्टरको प्रयोग प्रशस्त भएको, किनभने म त्यो प्रधानमन्त्री निवासबाट हेलिकप्टर उड्ने बस्ने ठाउँमै मेरो घर छ, मेरो छतबाटै चाहिने त्यो जान्छ। अब चाइनाको भ्रमण अगाडि युएनमा पनि जानुभयो। युएनमै जाने कुरामा पनि के छ भने जानु आवश्यक थियो कि थिएन भन्ने प्रश्न आउँछ, किनभने तपाईँहरू त जन्मिनु भएको थिएन। पञ्चायतकालमा एकजना प्रधानमन्त्रीले पनि पञ्चायतको 30 वर्षमा एकपटक पनि युएनमा सम्बोधन गरेन, थाहा छ? 30 वर्षमा पञ्चायतकालमा एकजना प्रधानमन्त्रीले पनि संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेनन्। लास्ट प्रधानमन्त्री चाहिँ सम्बोधन गरे भने बीपी कोइराला सन् 1960मा। त्यसपछि एकचोटि राजा महेन्द्रले जेनरल एसेम्ब्लीलाई 67 भने 2024 सालमा सम्बोधन गर्नुभयो। राजा वीरेन्द्रले त सम्बोधनै गर्नु भएन कहिल्यै पनि युएनलाई। त्यसपछि दोस्रो प्रधानमन्त्री बीपी पछि दोस्रो प्रधानमन्त्री जसले संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्यो त्यो भनेको गिरिजाप्रसाद कोइराला, जसले 1993मा गएर अनि 33 वर्षपछि त्यो। अब अहिलेको प्रधानमन्त्रीले यो दोस्रो या तेस्रो पटक युएनको सम्बोधन गर्नुभएको छ। त्यो नै आवश्यक हो कि होइन भन्ने पनि प्रश्न छ।
यो चाहिँ अझ समय पनि कस्तो पर्यो भने चीन र अमेरिकाको एउटा प्रतिस्पर्धा विश्वमा देखिरहेकै छ र चीन भ्रमणको ठ्याक्क अगाडि यो कार्यक्रम पर्यो, त्यसमा प्रधानमन्त्री अमेरिका प्रस्थान नगरी नहुने जस्तो देखियो। यहाँले भन्नुभयो अनुसार पनि प्रधानमन्त्रीकै त्यहाँ उपस्थिति त्यति अनिवार्य पनि होइन। यसले कूटनीतिक तहमा केही अर्थ केही राख्छ यसले?
युएनमा सम्बोधन गर्ने भन्दा पनि यसपालि चाहिँ अब भेट्न त उहाँले राष्ट्रपति बाइडेनसँग पनि भेट्नुभयो, त्यो चाहिँ भनेको हात मिलाउने फोटो खिच्ने मात्रै भेटघाट हो, त्यो मलाई थाहा छ किनभने म युएनमा आफै पनि राजदूत भएको हो। तर त्योभन्दा महत्त्वपूर्ण एउटा सिग्निफिकेन्ट चाहिँ के हो भने Blinken, American foreign secretary, foreign minister भनौँ हाम्रो त, उहाँले हाम्रो राष्ट्र प्रधानमन्त्रीलाई त्यो रकफेलर सेन्टर कि कुन चाहिँको एउटा कार्यक्रममा भेटेर हात मिलाएर केही कुरा भनेको जस्तो फोटो आएको छ। अवश्य भनेको पनि हुनुपर्छ, त्यसको चाहिँ अर्थ छ।
के अर्थ हुनसक्छ यसको अलि गहिराइमा जानुपर्ने हो भने?
तपाईँले भन्नुभयो नि अमेरिका र चिनको के अरे प्रतिस्पर्धात्मक चाहिँ नि होइन युग समयमा अब युएनमा न्युयोर्कमा होइन ब्लिङ्कनसित भेटेर चाइना जाँदै हुनुहुन्छ प्रधानमन्त्री भने अवश्य पनि अमेरिकाले भन्ने कुरा उहाँलाई भन्या होला।
अब प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घ, त्यो पछि चीन र केही समय अगाडि भारतको पनि भ्रमण गर्नुभयो। अब एउटा सरकार सम्हालिसकेपछि, सरकारको नेतृत्व गरिसकेपछि एउटा परराष्ट्र सम्बन्धलाई सन्तुलित बनाउनलाई पनि प्रधानमन्त्रीको छिमेकी देशहरूसँग मित्र राष्ट्रहरूमा भ्रमण हुने त्यो एउटा सिलसिला रहिआएको, परम्परा रहिआएको छ। यो कूटनीतिक तहमा यो अनिवार्य छ अथवा जरुरी छ जस्तो पनि योभन्दा विगतका भ्रमणहरूले पनि देखाएको छ। तर अब सबै भ्रमण सकेर नेपाल फिर्ता भइसकेपछि अब चाहिँ अलिकति अनुकूलता महसुस गर्नुहुन्छ प्रधानमन्त्रीले? यी भ्रमणहरूको प्रतिफल पाउनुहुन्छ केही?
होइन, भ्रमणहरूबाट प्रतिफल पाउने भनेको के? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सरकार टिकाउने विषयमा केही सहयोग हुन्छ कि भने,
छिमेकीहरूबाट सन्तुलित अनुकूल त्यो वातावरण निर्माण हुन्छ कि हुँदैन?
त्यो क्वेसनभित्र के लुकेको छ थाहा छ? तपाईँले आफैले भन्नुहोस् त।
यो त पटक पटक प्रधानमन्त्रीहरूले नै, म भन्दैछु, प्रधानमन्त्रीहरूले सरकार निर्माणका क्रममा हामीलाई कहीँ कतैबाट सहयोग चाहिन्छ भन्ने अभिव्यक्ति प्रकट गर्ने गर्नुहुन्छ नि, यही खालको अनुकूलता मिल्छ कि मिल्दैन भन्ने प्रश्न मेरो।
एक्ज्याक्टली के हाम्रो देशको राजनीतिक अनुकूलता प्रतिकूलता विदेशी शक्तिहरूबाट चाहिँ निर्धारित हुने हो?
उहाँहरूको भनाइअनुसार त हो।
यहाँहरूको भनाइअनुसार, उहाँहरूको भनाइअनुसार मलाई यही प्रश्न लाग्छ। भन्दाखेरि हामी हाम्रो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, सार्वभौमता के के भन्छौँ नि, को त कुरै छोडिदिउँ, सरकारको स्वाधीनता र आयु पनि विदेशी शक्तिमा निर्भर हुन्छ भने साँच्चीकै यो मुलुक कति चाहिँ नि स्वतन्त्र र आत्मनिर्भर रहेछ भन्ने प्रश्न उठ्छैन। तपाईँको प्रश्न बडो गम्भीर छ,
यहाँको नजरबाट चाहिँ त्यो खालको सम्भावना हुन्छ कि हुँदैन नेपाली राजनीतिमा, नेपालमा सरकार गठन विघटनको त्यो विषय? यहाँ त यो कूटनीतिक क्षेत्रमा लामो अनुभव यहाँले बिताइसक्नु भएको छ।
हुन्छ जस्तो लाग्छ, भइराखेको छ। र म त के देखिरहेको छु भने विगत केही समय यता झन्डै 20-25 वर्ष यता जति पनि यहाँ सरकारमा या चाहिँ व्यवस्थामा या संविधानमै परिवर्तनहरू भइरहेका छन्, त्यो आन्तरिक चाहिँ नि एउटा डाइनामिक्स भन्छ नि, गतिशीलता र क्रियाशीलताले भन्दा बाह्य शक्तिको प्रभावले भइरहेको छ।
यो त एउटा अब सरकारको आयोगकै विषयमा पनि कुरा भयो, तर अन्य सम्झौताहरू पनि यी भ्रमणका दौरानमा केही सम्झौताहरू भएको छन् जुन नेपालकै अनुकूलतामा पनि होला भनेर व्याख्या उहाँहरूले गर्नुभएको छ। केही सम्झौताहरू हामीलाई यदि कार्यान्वयन हुने हो भने हामीलाई फाइदाजनक नै हुने सम्झौताहरू पनि भएका छन्। यो समग्रमा कुरा गर्दैछु म, चीनको विशेष पछाडि आउँछु। यी सम्झौताहरूले गर्दा पनि अथवा यी सकारात्मक सम्बन्धहरू विस्तारले गर्दाखेरि चाहिँ अब छिमेकको सम्बन्ध राम्रो भयो भने पक्कै पनि नेपाललाई पनि त्यसले फाइदा नै दिन्छ। यो विषयबाट चाहिँ अर्को कोणबाट चाहिँ नेपाललाई अलिकति फाइदा हुने, सरकारले केही काम गर्न सक्ने, अलिकति गति लिन सक्ने त्यो वातावरण चाहिँ बन्छ कि बन्दैन डाक्टर साहब?
अब सम्झौता भन्नुभयो अथवा भ्रमणले वातावरण बनाउने हो होइन, ठोस परिणाम निकाल्ने भनेको सम्झौताले हो।
सम्झौता पनि कार्यान्वयनबाट।
तपाईँ त्यो पनि कार्यान्वयनबाट। अब ल ठिक छ, अहिले अब अमेरिकाको राष्ट्रको भ्रमण राज्यको भ्रमण त होइन, युएनको भ्रमण हो, त्यसलाई छोडिदिउँ होइन। त्यहाँ सम्झौता हुने कुरा पनि केही पनि थिएन, भएन, भाषण दियो, आइयो, सकियो। सम्झौता हुने भनेको इन्डिया र चाइनासितै हो होइन। अब इन्डियासितको कुन चाहिँ सम्झौताबाट के लाभ हुन्छ भनेर तपाईँले सोध्न खोज्नु भएको, त्यो स्पष्ट पार्नुहोस् त।
इन्डियासँग 10 वर्षमा नेपालले 10,000 मेगावाटको विद्युत व्यापार गर्ने त्यो एउटा सम्झौता छ। यो सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले?
सम्भवै भए पनि 10 वर्षमा 10,000 मेगावाट बिजुली भने कुन ठुलो कुरा हो? कति हास्यास्पद र दयनीय कुरा छ त्यो। 10 वर्षमा जम्मा 10,000।
तर यो त एकदम चाहिँ ऐतिहासिक उपलब्धि हो भनेर व्याख्या गर्नुभएको छ नि प्रधानमन्त्रीले।
यो सुनेर हामी हाँस्ने कि रुने? कति टिठ लाग्दो कुरो छ। भारतमा दैनिक 1,50,000 मेगावाट बिजुली कन्ज्युम हुन्छ। दैनिक 1,50,000 मेगावाट बिजुली हुन्छ। हाम्रो नारा नेपालमा 83,000 मेगावाट बिजुलीको सम्भावना छ भनिन्छ। यथार्थमा 40-45 भए पनि अहिले हामी कति हजार मेगावाट बिजुलीमा छौँ? कति टिस लाग्दो छ। खै अहिले पनि लोड सेडिङ नहुनुपर्ने, म प्रधानमन्त्रीकै टोलभन्दा अलि तल्लोपट्टि बस्छु, झन्डै 4 घन्टा 5 घन्टा जस्तो बिहानमा बिजुली आउँदैन भनेपछि यो टिस लाग्दो कुरा छ।
यति उत्पादन पनि प्रोडक्सन पनि हामीले गर्न सक्दैनौँ र वितरणको कुरा त त्यो पछाडिको कुरा हो।
वितरणको कुरा पछाडि उत्पादन गरेको के अरे प्राइभेट सेक्टरको भाइहरूको पनि रोदन छ बेचारा, हामीले उत्पादन गरेको चाहिँ बिजुली नेसनल ग्रिडमा हाल्न पाइएको छैन र हामीले गरेको लगानी डुबिराखेको छ भन्नुहुन्छ। त्यो व्यवस्था मिलाइदिनुहोस् न। आफ्नै देशको चाहिने उद्यमीले बडो दुःख गरेर होइन रगत पसिना बगाएर उत्पादन गरेको बिजुली कमसेकम आफ्नै नेसनल ग्रिडमा वितरण गरिदिएर आफ्नै जनतालाई पुग्ने गरेर छेलो खेलो त बनाइदिनुहोस्। कमसेकम के अरे जुम्लाको स्याउ 75% कुहिएर जान त नपरोस्, चिस्यान होइन केन्द्रहरू बनाइदिएर जनताले खान पाउन्, त्यही गर्नुहुन्न। अनि बाहिर बाहिर घुमेर के फाइदा छ?
यो दुईवटा भ्रमणले चाहिँ विशेष गरी अब अमेरिकाको त संयुक्त राष्ट्रसङ्घको महासभामा जाने क्रममा त्यो यात्रा भयो प्रधानमन्त्रीको, भारत र चीन भ्रमणलाई यहाँले सरसरी निहाल्दाखेरि चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण भारतले पनि चीनले पनि कतिको प्राथमिकता दिएको यहाँले पाउनुभयो अथवा नेपालकै तर्फबाट बढी जोडबल भयो कि त्योतर्फ चाहिँ यहाँको समग्रमा यहाँले कसरी विश्लेषण गर्नुहुन्छ यो दुईवटा भ्रमणलाई?
उनीहरू अब विश्वकै दुईटा शक्तिशाली मुलुक भइसके, एसियाका मात्रै होइनन्। त्यस कारणले धेरै ठुलो प्राथमिकतामा उनीहरूले राखेका छैनन्। यो कुरा हाम्रो जनतालाई हामीले बुझाउनुपर्छ। बेकारको छैन के अरे सडकमा अथवा खुला मञ्चमा चाहिने चर्को नारा दिएर कुटनीति र परराष्ट्र नीति चल्दैन भन्ने कुरा हाम्रो जनताले बुझाउनुपर्छ। अब 10,000 बिजुली मेगावाट बिजुलीको कुरा छोडिदिनुहोस्। सबभन्दा राम्रो त के हुन्थ्यो भने भैरवाको विमानस्थल जसलाई हामीले एसियाली डेभलपमेन्ट ब्याङ्कबाट ऋण लिएर बल्ल तल्ल चाहिँ कम्प्लिट गरेर गरेका थियौँ, कमसेकम त्यहाँ ल्यान्डिङ गर्ने सुविधा चाहिँ नि दिइदिनुहोस् भने भए एउटा ठुलो उपलब्धि भयो भन्न मिल्थ्यो। रित्तै हात फर्किनु भयो मुर्रा भैँसी लिएर। अब अहिले पनि भैरवाको विमानस्थल फुल क्यापासिटीमा चल्न सकेका छैन। कस्तो छ? त्यहाँबाट काठमाडौँ आएर के भैरवा आएर भैरवामा प्यासेन्जर ओह्रालेर फेरि काठमाडौँ आएर अनि निस्केर कति कष्ट छ। त्यस्तो जेन्युइन समस्या समाधान गर्न सके भने एउटै मात्रै समस्या समाधान गरे पनि धेरै ठुलो उपलब्धि हुन्छ। अब
यो हामीले आशा चाहिँ गर्न पाउँछौँ कि पाउँदैनौँ चीन र भारतबाट, विशेष गरी हाम्रो छिमेकी राष्ट्र र विश्व अर्थतन्त्र एकदम ग्रोइङ रूपमा दुवै राष्ट्रको एसियाबाट उदाउँदो राष्ट्र भएको हिसाबले नेपाल दुईवटै राष्ट्रको बिचमा भूपरिवेष्टित राष्ट्र छ। यी राष्ट्रहरूले हामीलाई केही सहयोग गरौँ भन्ने त्यो आशा त कम्तीमा हामीले गर्न पाउँछौँ कि पाउँदैनौँ डाक्टर साहब?
किन नपाउने? आशा मात्रै होइन, लेनदेनको कुरा आउँछ। कुटनीतिमा लेनदेनको कुरा आउँछ, चाहे ठुलो होस् चाहे सानो, उनीहरूले केही लिएर केही दिने हो हामीलाई, होइन। अब चिनपट्टिको भ्रमणकै कुरा गरौँ, एउटा ठुलो उपलब्धि के हुन्थ्यो भने पोखरा विमानस्थल पनि निष्क्रिय छ, त्यो पुरै चिनको ऋणबाट हामीले बनायौँ। एउटा त्यो के सांस्कृतिक कार्यक्रम के के गर्नलाई भनेर चार्टर फ्लाइटको एउटा प्लेन चाहिँ चाइनाबाट आयो। हाम्रो प्रधानमन्त्रीले यसपटक भ्रमणमा के भन्नु पर्थ्यो भने, एक तपाईँहरूको राजदूतले यो बीआरआई अन्तर्गत बनेको हो भनेर भनेको छ। अब हाम्रो सरकारले जनताको आवाज सबै कुरा हेरेर यो बीआरआई अन्तर्गत बनेको होइन भनेर भनिराखेको छ। यो कुरा जगजाहेर छ, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, बाँकी संसारलाई पनि थाहा छ।
हो हो।
अब चीन जत्रो ठुलो नगिचको मित्र राष्ट्रसित नेपाल जस्तो सानो मुलुकले यो कूटनीतिक विषयमा यसरी जुवारी खेलेको राम्रो हुँदैन, हामीलाई पनि राम्रो हुँदैन, तपाईँहरूलाई पनि राम्रो हुँदैन।
त्यो सङ्कीर्णता चाहिँ चिनलाई पनि
त्यसो भए सुन्नुहोस् न, सिद्ध्याउनु दिनुहोस्। त्यस कारणले के भन्नु पर्थ्यो भने यो जुन चाहिँ ऋण लिएर हामीले बनाएका थियौँ त्यो जम्मै अनुदानमा परिणत गरिदिनुहोस्, एक। र दोस्रो, चीनबाट नेपाल आउने उडानहरू जति छन्, चाहे त्यो लासा होस्, चाहे चेङदु होस् या ग्वान्जाउ होस् या बेजिङ होस्, ती सबै प्लेनहरू चाहिँ नि पोखरामा ल्यान्डिङ गराइदिने व्यवस्था गरिदिनुहोस्। बरु 6 महिना वर्ष दिनसम्म त्यसरी चीनबाट आउने प्लेनमा आउने प्यासेन्जरहरूलाई, खास गरेर चाइनिजहरूलाई हामी निःशुल्क भिजा दिन्छौँ। यो प्र्याक्टिकल कुरा गर्नु पर्थ्यो। खै
त्यहाँ सम्भावना चाहिँ छ भनेर त्यो कमन स्टेटमेन्ट एउटा आयो, संयुक्त वक्तव्य आयो। त्यसमा मैले यहाँलाई त्यसबाटै प्रश्न सोध्न खोजेको।
त्यो मैले पढेको छु।
संयुक्त वक्तव्य आयो, यो सबै जुन जुन सम्झौता भएको छ ती सबै सम्झौतामा चाहिँ सम्भावना छ, हामी दुवै पक्ष सकारात्मक छौँ भन्नेसम्म चाहिँ आएको छ। त्योभन्दा बाहेक ठोस कार्यान्वयनको पाटो चाहिँ त्यसमा पनि आएन नि डाक्टर साहब।
सम्भावना भने त के हो? तपाईँ बिहा गरेको छै छैन?
छैन
कुन केटीसँग बिहा हुने सम्भावना छ?
कुनै पनि।
थाहै छैन, थाहै छैन। त्यो सम्भावना भने त के हो, के हो?
त्यसमा आशावादी हुनुपर्ने अवस्था त्यति छैन।
इन्करेज गर्ने भनेको छ, त्यति हो, इन्करेज गर्ने भनेको छ। दुवै देशका प्रधान के अरे एयरलाइन्सहरूलाई दुवै देशले चाहिँ नि उडान गर्ने, चाहिँ इन्करेज गर्ने।
हुन्छ।
तर एउटा यथार्थ चाहिँ के छ भने कोभिड नहुँदै पनि चीनबाट हरेक हप्ता 14वटा फ्लाइट काठमाडौँ आउँथ्यो भने काठमाडौँबाट चाइना चाहिँ एक फ्लाइट पनि जाँदैन थियो। याद छ कि छैन? यो नेगोसिएट गर्नुपर्ने, यो प्रधानमन्त्रीले भन्नुपर्ने कुरा।
हुन्छ डाक्टर साहब, थप चर्चा गर्छु, एउटा छोटो ब्रेक लिन्छु अहिले।
हस्,
दर्शक पनि एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। दर्शकवृन्द, हामी छ प्रश्नमा छौँ। हामीसँग डाक्टर जयराज आचार्य हुनुहुन्छ, परराष्ट्र मामिलाका जानकार, पूर्व राजदूत पनि हुनुहुन्छ। उहाँलाई म फेरि पनि स्वागत गर्छु। स्वागत छ डाक्टर साहब फेरि पनि। अब अलिकति बढी चीन भ्रमणकै विषयमा बढी केन्द्रित हौँ। बीआरआई परियोजना, यहाँले थप पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सवालमा पनि चीनको चाहिँ मुड चाहिँ यसलाई बीआरआई अन्तर्गतकै हो भन्ने पारौँ, त्यो भाषा निर्माण गरौँ भन्ने छ। यद्यपि नेपालले त्यसलाई स्वीकार गर्न सकिरहेको छैन, स्पष्ट अडान पनि त्यसमा लिन सकिरहेको छैन। यो बीआरआईकै बारेमा एउटा प्रधानमन्त्री जानुभन्दा अगाडि एउटा के चाहिँ चाहना थियो अथवा अपेक्षा के थियो यो भ्रमणबाट भने बीआरआईको बारेमा कम्तीमा हामीलाई चाहिने हो नचाहिने हो अथवा हामीले यसलाई कसरी ग्रहण गर्न खोजेको हो त्यो विषयमा चाहिँ प्रश्न होस् भन्ने चाहना अपेक्षा नेपालीको थियो, त्यो हुन सकेन। बीआरआईको विषयमा चाहिँ यहाँको दृष्टिकोण के रहन्छ?
बीआरआई अन्तर्गत हामीले सहयोग लिन हुन्छ, तर ऋण लिन हुँदैन। आजकै पत्रिकाको हेडलाइन हेर्नु भएको छ, नेपालको आन्तरिक ऋण सरकारको 23 खर्ब रुपियाँको छ। यस्तो ऋणमा चाहिँ नि टुप्पीसम्म डुबेको देशले फेरि अरू ऋण लिएर चाहिँ नि परियोजना गर्ने। बीआरआई हामी स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ। बीआरआई अन्तर्गत सडकहरू बनाइदिनुहोस्, स्याबास, तपाईँहरूको जय जयकार गर्छौँ, तर ऋण नबोकाउनुहोस्। यो भन्नुपर्छ, यो स्पष्ट भन्नुपर्छ। कोदारी राजमार्ग तपाईँहरूले हामीलाई ऋणमा बनाइदिया होइन, पृथ्वी राजमार्ग तपाईँहरूले हामीलाई ऋणमा बनाइदिया होइन, भ्रिकुटी कागज कारखाना ऋण बनाइ। त्यो बेला त माओ सेतुङको युगमा बनाएको थियो। माओ सेतुङको युगमा त चिनमै पनि गरिबी थियो, त्यहाँ राम्रोसँग जनताले खान पाएको थिएन। त्यस्तो बेलामा तपाईँहरूले मद्दत गर्नुभयो। अहिले त तपाईँहरू त चाहिँ नि वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी र हामी मित्र राष्ट्र, तपाईँहरूको सुरक्षाको चाहिँ नि हामी जिम्मा लिन्छौँ, हामीसँग क्षमता छ, विश्वास दिलाउन चाहन्छौँ। तर यो राजमार्गहरू चाहिँ तपाईँहरूले निःशुल्क बनाइदिनुपर्छ। रेलवे महँगो पनि हुनसक्छ, अब त्यो बनाइदिनुहोस्, निःशुल्कै बनाइदिनुहोस् भनेर हामी जिद्दी गर्दैनौँ। तर अहिले भइरहेको जुन राजमार्गहरू छ त्यसको क्वालिटी र चौडाइ चाहिँ मात्रै बढाइदिए पनि धेरै राम्रो हुन्छ। भने यो यथार्थवादी व्यावहारिक विनम्रतापूर्वकको कुरा गर्नुहोस् न, उनीहरू खुसी हुन्छन्। त्यो बेकुफ छन् र चाइनिजहरू 8000 वर्ष पुरानो सभ्यता भएको देश हो, पढे लेखेका मान्छे छन्, ठिक कुरा गर्नुभयो तपाईँले, हामी गर्छौँ भन्छन्, तर त्यो कुराहरू हाम्रो मान्छे गर्दै गर्दैन।
आहा। परराष्ट्र मन्त्रीले एउटा नेपालकै एउटा कार्यक्रममा चाहिँ बीआरआई अन्तर्गत हामीलाई ऋणभन्दा पनि अनुदानका परियोजनाहरूमा चाहिँ हामी अलि बढी खुसी हुन्छौँ, बीआरआई ऋण अन्तर्गत चाहिँ हामी त्यति ठेक्न नसक्ने अवस्थामा छौँ कि भन्ने खालको मनसाय व्यक्त गर्नुभएको थियो। यद्यपि औपचारिक भ्रमणका क्रममा चाहिँ यो विषय उठान गर्न हाम्रा प्रधानमन्त्रीलाई अथवा प्रधानमन्त्रीको टोलीलाई केले रोक्छ, के को डर हुन्छ प्रधानमन्त्रीलाई?
मलाई थाहा छैन, मलाई थाहा छैन। तर माओ त्से तुङसँग बीपी कोइरालाले गरेको कुराको टेक्स्ट चाहिँ माओ अन डिप्लोमेसी भन्ने किताब चाइनिज सरकारले छापेकोमा 6-7 पेज लामो तपाईँ र मेरो बिचको वार्ता जस्तै छापेको छ। उहाँले सगरमाथाको कुरा झिक्नुभएको छ र बीपीले क्लेम गर्नुभएको छ। अब अहिलेका हाम्रो प्रधानमन्त्रीहरूले के के कुरा गर्नुहुन्छ त्यो त छापिएर नआइकन त हामीले कसरी थाहा पाउने,
स्पष्ट अडान लिन चाहिँ त्यो डराउनु पर्ने अवस्था त होइन नि, भारतसँग पनि होइन, चीनसँग पनि होइन, तर त्यो परिस्थिति चाहिँ देखिँदैन। त्यसको चाहिँ कारण के हुनसक्छ डाक्टर साहब? केही आकलन विश्लेषण गर्न सकिन्छ यसमा?
किनभने उहाँहरू बीपी कोइराला होइन,
त्यो क्षमता राख्नुहुन्न अहिलेको प्रधानमन्त्रीहरूले।
बस नोबडी।
अब अर्को विषय चाहिँ, हुन त मैले अघि पनि भने पृष्ठभूमिमा पनि थोरै जोडेको छु, सी जिनपिङ आउनुभएको थियो 2018मा र त्यतिखेर पनि जुन सम्झौताहरू भएको थियो त्यो सम्झौताहरू पनि धेरै कार्यान्वयन हुन सकेको छैन। अहिले जे सम्झौताहरू गरिएको छ त्यसको धार, ती सम्झौताहरू जे जे गरिएको थियो त्यसलाई फेरि ब्युताउने अथवा त्यसले फेरि स्मरण गराउने चिनिया पक्षलाई त्यो विषयहरूमा मात्र अलिक बढी केन्द्रित भएको जस्तो देखियो। त्यो किन पनि जायज छ भने त्यो विषय नै कार्यान्वयन भएको छैन, हामीले गर्न सकेका छैनौँ भने नयाँ विषयमा जानु पनि त्यति त्यो शोभनीय पनि हुँदैन, त्यो कुनै औचित्य पनि त्यसको रहँदैन। कार्यान्वयनको पाटोमा हामी किन चुकिरहेका छौँ डाक्टर साहब?
किनभने कार्यान्वयनमा हाम्रो नेपाली राष्ट्रिय नेतृत्व सिरियसै छैन। सी जिनपिङको भ्रमण भने सानो महत्त्वको भ्रमण हो। त्यो भ्रमणबाट त केही ठोस, सानै भए पनि केही ठोस काम सुरु हुनु पर्थ्यो, केही पनि भएन। त्यो चाइनिजहरूको लागि मात्रै निराशाजनक होइन, म जस्तो अदना नेपाली नागरिकको लागि पनि निराशाजनक कुरो हो। म भए त्यतिखेर के भन्थेँ थाहा छ? तपाईँहरूले बनाइदिएको हेटौँडाको कपडा उद्योग हामीले खिया लगाएर सडाएर राखेका छौँ, we are very sorry. यसलाई हामी चाहिँ पुनर्जीवन दिएर कम्तीमा पनि हाम्रो के अरे सेना, प्रहरी र सरकारी कर्मचारीहरूलाई पुग्ने लुगा चाहिँ उत्पादन गर्न चाहन्छौँ। त्यसलाई अब अत्याधुनिक चाहिने होइन, केही अब तपाईँहरूले दिएको मेसिनरी त छँदैछ, त्यसलाई चाहिँ नि मोडर्नाइज गर्ने काममा हामीलाई अलिकति एक्सपर्टहरूको तालिम पनि दिनु पर्यो। हामी कपासको चाहिने उत्पादन पनि हाम्रो तराईको चाहिने खाली भएका जिल्ला, युवाहरू त जम्मै साउदी अरब, कतार, कुवेत गएर हाम्रो त जम्मै जमिन त खाली खाली छ नि, गर्छौँ। यति गरिदिनु भए हुँदै चाहिने कमसेकम एउटा ठोस काम चाहिने भन्दाखेरि उहाँहरूले हो हामीहरूले चाहिने बनाइदिएको उद्योग तपाईँहरूले होइन खिया लगाएर फाल्नु भएको थियो, त्यसमा हामीलाई दुःख थियो, कमसेकम तपाईँहरूको सद्बुद्धि आएछ, त्यसलाई पुनर्जीवन दिन लाग्नु भएको छ, हामी मद्दत गर्छौँ भनेर मद्दत गर्नुहुन्थ्यो। आज उहाँ आएको 19मा होइन, 4 वर्ष 5 वर्ष भइसक्यो, zero, no progress at all. कति डिसपोइन्टेड हुनुहोला उहाँहरू, केही पनि कामै नगर्ने, माग्न मात्रै जाने, अनि दिन्छु भनेको कुरामा चाहिँ अनेक दिएको कुरा पनि कार्यान्वयन गर्ने। अब एउटा प्रहरी तालिम केन्द्र त बनाइदिनु भयो क्यारे उहाँहरूले होइन, छिटो छिटो गरेर अझ म्यादभन्दा अगाडि सिधाएर चाहिँ बनाइदिया पनि छ। मैले भन्नु खोजेको God helps those who help themselves भनेर हामी केटकेटीमा पढ्थ्यौँ क्या, 9 क्लास 10 क्लासमा। जुन मान्छेले आफैलाई चाहिने मद्दत गर्छ उसलाई ईश्वरले पनि मद्दत गर्छन् भने जस्तै हामीले आफैले मेहनत गरे उनीहरूले मद्दत गर्छन्।
यो विषयमा चाहिँ हामीले झकझक्याइराख्न अथवा हाम्रै पक्ष नै तयार भए हुन यो कार्यान्वयनमा जानको लागि चाहिँ हाम्रो नेपालकै आन्तरिक तयारी नै अपुग भएको हो।
उनीहरूलाई झकझक्याउने होइन, उनीहरूले हामीलाई झकझक्याइरहेछ। के झकझक्याउने कुरा छ? उनीहरूले तपाईँहरू गर्नुहोस् गर्नुहोस् भनिराखेको छ। अहिले कृषिमै चाहिने, कृषिमै पनि एउटा मद्दत गर्छु भनेर भनिरहेको छ। साँच्चै चाहिन्छ कृषिमा मद्दत? हाम्रो किसानहरूले उत्पादन गरेको गोलभेडा फाल्नु परिरहेको छ, ट्रकका ट्रक, काउली फाल्नु परिरहेको छ, बन्दकोपी फाल्नु परिरहेको छ। हिजो मात्रै किसानहरूले दुध उत्पादन गरेको सरकारले चाहिँ किनेको छ, डेरीहरूले 6 अर्ब रुपियाँको के अरे दुध किसानहरूको मूल्य दिएन सकेका छैन, दिएको छैन, ऋण छ भने यहाँ आइरहेको छ। कसले कसलाई झकझक्याउने? आफ्नो घर मात्रै म्यानेज गर्नुहोस् त, अहिले यहाँ हराभरा हुन्छ। हामी के मरुभूमिको देश इजरायल हौँ र? हामी त हराभरा देश हौँ। पानी यहीँ छ, जमिन यहीँ छ, जङ्गल यहीँ छ, जनता यहीँ छ, यो सम्पूर्ण चिज यहीँ छ। के को मद्दत चाहियो? त्यो पनि चाहिँदैन।
अब अर्को एउटा पार्टिकुलर विषय चाहिँ डाक्टर साहब, प्रधानमन्त्रीको चीन भ्रमण अगाडि केही कुरा अलिकति खड्किएको थियो, प्रधानमन्त्रीलाई पनि सम्भवतः यो विषय खड्किएको थियो होला। चीनले आफ्नो नक्सा सार्वजनिक गर्दा त्यहाँ नेपालको चुच्चे नक्साको चुच्चो हटाइएको थियो। यो विषयमा पनि अघि मैले भने जस्तो अपेक्षा चाहिँ ठुलो थियो, तर यो विषयमा सम्भवतः छलफल पनि भएन, त्यहाँबाट केही ठोस विषय त बाहिरिएको छैन। यो एक त चीनको यो मानसिकता, यो नक्सा प्रकाशन गरिरहँदाखेरि नेपालको त्यो चुच्चो हटाउनुको मानसिकता यहाँले के देख्नु भएको थियो? एउटा नेपालीको हैसियतले यहाँलाई पनि त्यो विषय पक्कै पनि खड्केको छ र प्रधानमन्त्रीले यो विषयमा आवाज उठाउन नसक्नुलाई चाहिँ यहाँले यो दुईटा विषयलाई कसरी लिनुहुन्छ?
सबभन्दा ठुलो पहिलो समस्या चुच्चे नक्सा इन्डियासित हो। इन्डियाको भिजिटमा किन नउठा अनि चीनसित किन उठाउने? पहिला इन्डियासित उठाउनु पर्थ्यो नि।
चीनसँग सम्बन्धितै नभएको विषय चीनले त्यो चुच्चो नक्सा हटाउनुको अर्थ चाहिँ के लाग्छ पहिला?
चीनसित सम्बन्धित चीनले कहिले चुच्चे नक्सा छापेको छ र कहिले हटायो? हटाएको होइन, उसले इग्नोर गर्यो। यथार्थमा भन्नुहुन्छ भने एउटा क्वेसन तपाईँलाई सोधौँ, चीनको लागि भारतसँगको मित्रता महत्त्वपूर्ण होला कि नेपालसितको मित्रता महत्त्वपूर्ण?
पक्कै पनि भारतसँगको मित्रता।
अनि त्यो चुच्चे नक्सामा नेपालले जुन इन्डियासित न्यु खोजिरहेको छ, सिँगौरी खेलिरहेछ, चीन किन मिसिएर?
नेपाललाई आफ्नो बनाएर भारतलाई चिड्याउन चीनलाई मन छैन, स्पष्ट स्पष्ट यति।
सिम्पल कुरा, एसएलसीमा 3 चोटि फेल हुने विद्यार्थीले नि बुझ्ने कुरा हो यो। के क्वेसन गरिरहे?
प्रधानमन्त्रीले त्यसो भए त्यहाँ गएर वार्ता गर्नुको औचित्य पनि हुन्थेन, गर्नु भएन ठिकै भयो, ठिकै भयो भन्ने भयो।
गर्न पनि गर्नु भएन, ठिकै भयो भन्ने होइन, यता नि ठिक भएन उता नि ठिक भएन, कुनै पनि ठिक भएको छैन।
अह अह अह
यो त हेर्नुहोस्, चुच्चे नक्सा भनेको डिप्लोमेटिक कुरा हो। डिप्लोमेसीबाट नक्सा चाहिने निर्धारण गर्ने भनेको दुईवटा उपायले, कि लडाइँ गरेर खुकुरी बजारेर हाम्रा पुर्खाले गरे जस्तै, कि डिप्लोमेसीबाट। दुइटै छैन तपाईँसँग, पुर्खाहरूको वीरता पनि छैन, अहिले डिप्लोमेसी गर्ने बुद्धि पनि छैन, अनि ननसेन्स गरेर हिँडिरहनु भएको छ, जनतालाई गुमराह बनाउनु भएको छ। अब जनता पनि त्यति बेकुफ छैन, बुझिसकेको छ।
एउटा कोण चाहिँ अघि हजुरले थोरै यो अन्तर्वार्ता क्रममा थोरै निकालिसक्नु भएको छ, तर त्यसलाई मैले अझ प्रकाश पार्न खोजेको, सम्झौता गर्ने भनेको नेपालले एकहोरो माग्ने मात्र होइन, नेपालसँग पनि केही विषयहरू छ जो चाहिँ भारतलाई अथवा चीनलाई अफर गर्न सकिन्छ। यो विषयमा सम्झौता गरौँ, यो विषय हामी लिन्छौँ, तपाईँलाई यो दिन्छौँ भन्न सकिन्छ। ती कोणबाट चाहिँ अथवा ती विषयहरूबाट चाहिँ यो विषय हामीसँग छ भन्नेमा प्रधानमन्त्रीहरू नै जानकार नहुनु भएको हो कि, अथवा यसरी डिल गर्न सकिन्छ भन्ने आइडिया नै उहाँहरूसँग नभएको हो कि, अथवा त्यो तयारी पूर्ण रूपमा नपुगेको हो कि, के देख्नुहुन्छ यसमा?
सबै थोक हो, तिनै थोक हो।
यसमा प्रधानमन्त्री सरकारको नेतृत्व गर्नेहरूलाई कसले सिकाइदिने?
पढ्नु तयार हुनु पर्यो। बाराक ओबामा प्रेसिडेन्टको चाहिँ चुनाव लड्नु अगाडि 6 महिना वर्ष दिन चाहिँ हार्वर्ड युनिभर्सिटीमा कोचिङ क्लासमा बसेको छ आफ्नो मुलुकको विषयमा गर्नलाई। उहाँहरू कुनै दिन कसैसँग कुनै विज्ञसँग चाहिँ कुरा गर्न तयार हुनुहुन्छ? उहाँहरूको विज्ञ भनेको उहाँहरूको अरौटे भरौटे झोले।
जसलाई सचिवालय अथवा आफ्नो टिम बनाएर उहाँहरूले राख्नुहुन्छ, अध्ययनकै कमी भयो। हुन्छ डाक्टर साहब, यहाँसँग संवाद रोचक भयो, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, 6 प्रश्नमा थियौँ, हामीसँग डाक्टर जयराज आचार्य हुनुहुन्थ्यो। आजको लागि कार्यक्रम 6 प्रश्नको समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्, नमस्कार।